नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। पछिल्लो 24 घण्टाको राजनीतिक घटनाक्रम, हिजोको बसाइमा हामीले गरेको संवादको सन्दर्भ र विषय अनि आजको यो संवाद हुँदै गर्दाको सन्दर्भ र विषय अनि परिस्थितिमा धेरै परिवर्तन आएको छ, नाटकीय परिवर्तन आएको छ। सत्ता गठबन्धनका सन्दर्भमा, नयाँ सरकार बनाउने सन्दर्भमा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको भाग्य र भविष्यका सन्दर्भमा, पार्टी एकताका सन्दर्भमा अनि चुनाव जितेर आएका दुई पृष्ठभूमिका नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन पार्टीका दुई अध्यक्षको राजनीतिक भविष्यका सन्दर्भमा पनि, जसका एउटा मात्रै कारण छन्, ऋषिराम कट्टेलले नेपाल कम्युनिस्ट पार्टी मेरो हो यो नाम गरेको अर्को पार्टी दर्ता नगरियोस् भनेर आग्रह गर्दा गर्दै जबरजस्ती पार्टी दर्ता गर्दाको परिणाम। आजको यो संवादमा हामी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग संवाद गर्दैछौँ। उहाँले आयोगसँग, सर्वोच्च अदालतसँग के माग गर्नुभएको थियो, के फैसला आयो र यसले समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई कता लैजान्छ? स्वागत छ यहाँलाई,
धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद तपाईँलाई।
बधाई पनि छ। अरू कुनै टेलिभिजनका पर्दामा तपाईसँग यसै गरी बहस गर्दै गर्दा एउटा तत्कालीन जनमतबाट उन्माद भएका दुईजना कम्युनिस्ट पार्टीको चेपामा तपाईँ परेर जुन परिस्थितिमा गुज्रिराख्नु भएको थियो, जुन मनोविज्ञानमा त्यति बेला संवाद गर्नु परेको थियो, आजका दिनमा परिस्थिति कहाँ पुग्यो?
आज अलिकति बदलाव भयो। जुन बेलामा उहाँहरू एकता गर्नुभएको थियो उहाँहरूसँग उन्माद पनि साह्रै बढी थियो र उहाँहरूले दुईटा कोसिस गर्नुभयो यसको पछाडि। एउटा कोसिस, अब नेपालमा कम्युनिस्ट भन्ने चाहिँ हामीभन्दा बाहेक छैन भनेर उहाँले अरूलाई सबैलाई नामेट गर्न खोज्नुभयो, एउटा पहिलो कोसिस। अब दोस्रो कुरा चाहिँ अब हामी यसरी शक्तिशाली भयौँ कि हाम्रो अब 20-30 वर्ष यो देशमा राज्य चल्छ, त्यसकारण अरू सबै तागतलाई चाहिँ हामी दबाएर आफ्नो अधिनायकवादी शासनभित्र कायम राख्न सक्छौँ भन्ने चिन्तनले उहाँहरूलाई घर गरेको थियो। त्यसकारण उहाँहरू मनपर्दी गर्नुहुन्थ्यो। यो ऊ भन्नै पर्दैन, अहिले ओली देखिए पनि त्यो ओली प्रवृत्तिमा यी सबै माधव प्रचण्डहरू सबै थिए र अहिले चाहिँ उहाँहरूलाई दुईटै कोणबाट जबरजस्त धक्का लाग्यो। अब एउटा त उहाँहरू मिल्न सक्नु भएन, पहिलो कुरा त आन्तरिकै भयो, आफै झगडा गरेर तमासा देखाउनु भएको छ। यो हामी बाहिरबाट बस्नेलाई पनि पुराना कम्युनिस्टहरूभन्दा पनि लाज मर्नु भएको छ सुन्न, बोल्न, हेर्न पनि। अब दोस्रो कुरो उहाँहरूको विभाजनले उहाँको त्यो दम्ब, सत्ता शक्तिको दम्ब टुट्यो। अब दुइटै चाहिँ ओठमुख तालु सुकाएर हिँड्नुपर्ने अवस्थामा पुगे। त्यस्तो बेलामा यो घटनाले झन् उहाँहरूलाई एउटा नयाँ नयाँ झापड भयो र यसले चाहिँ एउटा शिक्षा पनि दियो। यो अति सर्वत्र वर्जयत भन्छ नि, अति गरिसकेपछि खति हुन्छ भन्ने कुरा चाहिँ अहिले महसुस गरे होला जस्तो लाग्छ।
खती हुन्छ। तर अदालतसँग अथवा निर्वाचन आयोगसँग तपाईँको माग साइकलको थियो, तर अदालतले मोटरसाइकल दिएरै पठाइदियो भन्ने ढङ्गबाट कानुनविदहरू अथवा नेकपाकै नेताहरूले पनि त्यो खालको व्याख्या गरिराखेका छन् नि। खास तपाईँको दाबी के थियो?
होइन, मैले पनि सुने, अलि वरिष्ठ अधिवक्ताहरूका पनि मैले सुने, उहाँहरूको टेलिभिजनका अन्तर्वार्ताहरू युट्युब मार्फत हेरेँ पनि। अब अहिले नेपालको वकिलहरूको अवस्था, कानुनविदहरूको अवस्था नि कस्तो बनाएको छ भन्नु होला भने यो पार्लियामेन्टको विघटनपछि चिन्तनमै दुई कित्ता बनाएको छ कि यो एकवटा कित्ताका समर्थक बनाएका छन्, आखिर पक्षधरता बढाएका छन्।
पक्षधरता बढी भयो।
यो जसले चाहिँ संसद पुनर्स्थापना हुनपर्छ भनेर बहस गर्नुभयो नि, उहाँहरूको त्यतिसम्म त मलाई ठिकै लाग्थ्यो होइन, त्यो लाग्यो उहाँहरूलाई कानुनी ढङ्गले। तर त्यो मागमा टेकिएको बापत भनेर चाहिँ प्रचण्ड, ओली, माधव नेपालहरूको पक्षधरता जस्तो उहाँहरूमा बढ्ता देखिन्छ। एक थरीमा चाहिँ चुनाव ठिक थियो भन्ने कुरालाई बहस गर्नलाई सामान्य मान्यला, तर ओली पक्षधरता बढ्ता देखियो। त्यसले गर्दा अहिले यो घटनामा हेर्ने कुरा पनि वरिष्ठ अधिवक्ताहरूको दृष्टिकोण मलाई त्यस्तै त्यस्तै लाग्यो।
अब जहाँसम्म मेरो मागको कुरा हो, हाम्रो पार्टीले मागेको कुरा हाम्रो पार्टीको नामसँग जुदाइएको हुनाले त्यो बदर गरी पाऊँ भन्ने हो। हाम्रो त्यो कानुनमा दल सम्बन्धी ऐनमा प्रष्ट व्यवस्था छ।
व्यवस्था
त्यसलाई जबरजस्ती गर्न खोजियो, नियत खराब राखेर, दुर्नियत राखेर गर्न खोजियो भनौँ, फरक देखाउन खोजियो, एउटा कोष्ठ राखेर अक्षरलाई यसो यसो अलिअलि फिट्टा झ्याङ गरेर, त्यसको नियत चाहिँ बदमासी थियो, खराब नियतबाट त्यो काम गरिरहेको थियो। किनभने भन्न अर्थ गर्न परेन, लेख्न अलिअलि फरक छ भने जस्तो गरेर जो कृत्य काम गर्न खोजियो त्यो गलत थियो, त्यसलाई अदालतले गलतै भनिदियो। त्यो हदसम्म कसैको पनि सायद विमति देख्दिनँ म। त्यसभन्दा पछिल्ला कुराहरू जो अदालतले बोलेको छ, अब उहाँहरूले बोल्नु त्यो यसले घाटा अलि बढ्ता माधव नेपाल पक्षधरहरूलाई लाग्यो जस्तो छ होइन। त्यसले गर्दा उहाँहरूको साइडमा हिजो वकालत गरेका वकिलहरू, अधिवक्ताहरूको अधिकांशको भनाइ चाहिँ अनावश्यक कुरा बोल्यो भन्ने देख्छु म। तर मलाई चाहिँ मैले पनि पछि अब मिडियामा गइरहनु पर्ने भएको हुनाले त्यो फैसलाको सार पनि हेरेँ मैले पनि। त्यहाँ दुईटा कुरा न्यायालयले भनेको रहेछ। अब हाम्रो विश्लेषणमा भन्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ संसदीय व्यवस्थाको पक्षमा छैन, अब त्यसको विश्लेषण चाहिँ कस्तो भन्नु होला भने त्यो अदालतले प्रवेश गर्यो, उहाँहरूले अनावश्यक राजनीतिमा प्रवेश गर्यो भन्नुभएको छ। हामीले पनि कसो भनेका छौँ भन्नु होला भने त्यो प्रवेशले उनीहरूको संसदीय व्यवस्थालाई जोगाउने ढङ्गले ऊ प्रवेश गरे होइन। नत्र भन्नुहोस् न, संविधानले दलविहीनताको त कल्पना गरेका छैन, दल नभएको मान्छे त पार्लियामेन्टमा हुँदैन।
छैन,
यो खारेज भएपछि उनीहरूको अवस्था के हुन्थ्यो त? खारेज मात्रै गरेको भए उनीहरूको अवस्था दलविहीनता हुन्थ्यो।
विहीनताको अवस्था हुन्थ्यो,
अब उनीहरूको अगाडि दललाई फेरि बनाउनलाई या त दुई थरी मिलेरै बनाउनु पर्थ्यो,
नयाँ नाम जुर्नु पर्यो फेरि।
जुड्नु पर्थ्यो, तिनका चाहिँ झगडाले त्यो सम्भावना थिएन। होइन भने यिनको दलविहीन अवस्थामा पुगिरहेको थिए। त्यो अवस्थालाई यो अदालतले के गरिदियो भने अब उनको अब सिस्टम जोगाइदियो, तिमी मिल्छौ भने कानुन अनुसार मिल जाऊ होइन, मिल्न जाऊ, राम्रो यही हुन्छ, जाऊ मिल, होइन मिल्दैन भने तिम्रो पूर्व अवस्था चाहिँ कायम छ भनिदियो।
पूर्ववत पार्टीमै चल, अर्को अध्यायबाट जाऊ।
दलविहीनताबाट त जोगाइदियो त। त्यस कारण हामीलाई के लागेको छ भनेदेखि अब यो अदालतले वर्गीय पक्षधरता समात्यो, किनभने संसदीय व्यवस्था छ, अदालत भने पनि त यो सत्ताको एउटा अङ्ग हो। आफ्नो सत्तामाथि आइपर्ने निर्णायक समस्यालाई चाहिँ उसले पहिल्यै हेऱ्यो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारण हेराइमा भिन्नता चाहिँ अलिअलि छ, तर अदालतले अर्कै बाटो रोज्यो भन्ने पक्षमा म चाहिँ छैन।
यो पार्टी एकता हुँदाखेरि पनि तपाईँलाई यो पार्टीको नाम हामीलाई दिनुहोस्, तपाईँ हामीसँगै मिलिदिनुहोस्, तपाईँ मुद्दा मामिला नगरिदिनुहोस्, सहकार्य गरौँ भनेर राम्रै दबाब परेको हो नि। अब यो बिचमा मुद्दा मामिला यो ढङ्गबाट अगाडि बढिराखेको छ भन्ने सङ्केत त सायद सत्ताले पाइराखेको थियो। प्रतिनिधि
थियो, किन थाहा नहुन्थ्यो
सभाको बैठक बस्ने दिन सर्वोच्च अदालतबाट यो खालको फैसला आइराखेको छ। अब बाहिर भन्नेहरूले त्यो खालको सेटिङ थियो सत्ताको पनि भनिराखेका छन्, होइन? कति दिनको पेशी पछाडि यो फैसला भयो?
होइन। हामीले यो यसको कुरा गर्नुहुन्छ नि, यो सेटिङसँग म चाहिँ विश्वास किन गर्दिनँ भन्नु होला।
पेशी कतिवटा टर्यो यो बिचमा?
धेरै नै टर्यो, कति चैतदेखि टरेको त यो पेश कि गएको चैतमा यो कोभिडको भन्दा अगाडि पेशी थियो, त्यही बेलामा यो मुद्दा फैसला हुनेवाला थियो। अब ठ्याक्कै लकडाउन भयो, अदालतले सबै काम बन्द गर्यो। त्यसले गर्दा साउनमा आएर जेनरल तारिखमा गयो बल्ल अदालत खुलेपछि, अनि दुई तिनवटा जेनरल तारिखपछि बल्ल बल्ल पेशीमा चढ्यो। पेशीमा चढेको एक अनि बिस्तारै एक नम्बरमा आयो। त्यहाँ हुँदो रहेछ 10-8 वटामा पर्दो रहेछ, अनि त्यहाँबाट दुई तिनवटा हेऱ्यो, आज छैन भोलि छैन भयो।
रोल क्रम
अनि बल्ल एक नम्बरमा आएपछि त्यसको सुनाइ एकपटक हो कि कतिपटक, एक दुई तिनका हाम्रा कारणले, अदालतको कारणले होइन, फेरि त्यसलाई एउटा पेशी हाम्रो कारणले सर्यो, किनभने हाम्रो वकिलको आमाको डेथ भयो, आमाको मृत्यु भयो, ठ्याक्क उहाँ उपस्थित हुन सक्नु भएन, हामीले सार्यौँ।
उपस्थिति हुन सकिएन।
अब दुईटा पेशी चाहिँ प्रचण्डजीहरूको तर्फबाट वकालत गर्ने वकिलले सार्नुभयो, अदालतले सारेको होइन। अब दुईटा सारिसकेपछि हाम्रो वकिलले हामीले जबरजस्ती कुरा राख्यौँ न्यायाधीश समक्ष, यो त भएन, हामी कति यो तारिखमा झुलिरहने, अदालत पहिल्यै फैसला गर्न चाहन्थ्यो यदि चाहिँ हामीले चाहिँ नसारेको भए। त्यस कारण अदालतमा यहाँ केही सेटिङ मिलाएको भन्ने म देख्दिनँ। हाम्रो कारणले सर्यो, उहाँहरूको कारणले सर्दा सर्दै त्यहाँ आइपुग्यो। अब संयोग त फैसलाको दिन त आज तोके होइन नि त, उहाँहरूले त अस्ति नै एक हप्ता अगाडि तोके हो त, बहस सकिभरि अगाडि नै बैठक हाम्रो चाहिँ बहस सकिभरि एक हप्ता पछाडि तेरो चाहिँ सुनाइ निर्णय सुनाइदिन्छु भनेर नोटिस गरे।
संयोग चाहिँ एउटै दिन पर्यो हो, बैठक आह्वान हुनुभन्दा अगाडि नै।
20 गते सुनाउने भनेको 20 गते त्यहाँको पूर्व प्रधान न्यायाधीशको मृत्यु भएछ, त्यसले गर्दा पनि सर्यो। र अनि शुक्रबार भ्याइएन, नभ्याइए हुनाले त्यहाँ आएको। यसमा कुनै सेटिङ हो भन्ने त मलाई लाग्दैन। यदि चाहिँ अदालतले स्वाभाविक ढङ्गले कोभिड नभए यो मुद्दा चैतमै फैसला गर्थ्यो। अनि चैतमा के को सेटिङ थियो त नि?
अनि तपाईँहरूलाई मुद्दा फिर्ता लिन त्यत्रो आग्रह गरेको हो नि, त्यत्रो दबाब दिएको हो, प्रलोभन पनि आएको हो क्यारे। पार्टी एकता गर्दाखेरि तपाईँलाई एकदम सम्मानजनक पदमा लगेर राखिदिउँला, आउनुहोस् मिलौँ, पार्टीको नाममा बखेडा नगरौँ भनेकै हो सत्ताले।
होइन, त्यस्तो कुरा त मसँग भनेन साह्रै, भने पनि मैले मान्दैन भन्ने कुरा उहाँहरूलाई थाहा थियो। फाटफुट कुरा त आएकै हुन् होइन। दोस्रो तेस्रो तहका नेताहरूबाट पहिले उहाँहरूले थाल्नुभयो, पहिला श्रेणीका नेताहरूलाई यो थाहा छ कि ऋषि कट्टेल भन्ने मान्छेलाई हामीले एकताको आह्वान गर्दामा एकता गर्छ भन्ने कुरा उहाँहरूलाई विश्वासै छैन। किनभने म त ती एमालेबाट विद्रोह गरेर आएको मान्छे हो नि त। उहाँहरूले त पटक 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 एमालेमा फर्कन त मलाई त भनेकै हो त। मैले उहाँहरूलाई स्पष्ट रूपमा तपाईँहरू क्रान्तिकारी पनि रहनु भएन, तपाईँहरू देशभक्त पनि रहनु भएन, त्यस कारण त्यस्तो ठाउँमा म बस्दै बस्दै म एमाले मलाई केही नदिएर छोडेको चाहिँ हुँदै होइन कि। मैले सारा मिडियालाई भनेको छु, हुँदै होइन, जे चाहिएको थियो त्यही दिएको थियो, के चाहिएको त मलाई चुनाव आए सांसदको टिकट दिन्थ्यो होइन, उठ्दिनँ भन्यो भने राष्ट्रिय सभा पनि दिन्थ्यो। छैटौँ महाधिवेशनमै होइन नेपालगञ्जमै तँलाई पोलिट ब्युरोमा आएर बसेर गण्डकी सम्हाल्दै भनेको थियो 54 सालमा भनेपछि मलाई के त्यही बेला पोलिट ब्युरो दिन्छु भनिरहेको थियो भने आजभन्दा 23 वर्ष अगाडि भन्नुहोस् न। अहिले त म उनीहरूको नेतृत्वको माथिल्लै पङ्क्तिमा गएर बसिरहेको हुन्थेँ। त्यस कारण एमाले मलाई केही दिएन, मलाई नदिएको कारणले मैले त्यो पार्टी छोडेकै होइन। हेर्नुहोस्, यो भ्रम पाल्नै पर्ने जरुरी छैन। मलाई एमाले सबै कुरा दिएको थियो। म वैचारिक रूपमै असहमत मान्छे। एमालेको जनताको बहुदलीय जनवाद विसर्जनवादै हो, पुँजीवादमा पतन हो भन्ने मेरो निष्कर्ष हो। भनेको
21औं शताब्दीको जनवाद त छ नि त राम्रो फेरि उता।
कहाँ त राम्रो हो नि त्यो 21औं शताब्दी भने त्यही बहुदलीय जनवाद हो कि, यसको पनि कुनै भिन्नता छैन, नाम मात्रै भिन्नता हो। त्यसकारण यो पुँजीवादमा आत्मसमर्पण गरेको कार्यक्रम बोक्ने पार्टीलाई कम्युनिस्ट पार्टी भनेर म बस्दै बस्दिनँ। त्यस कारण मेरो एकदम पूर्ण रूपमा वैचारिक भिन्नता, मेरो लेनदेनको कुनै कुरा छैन। अब एमाले चाहिँ कस्तो भइदियो भने पुँजीवादमा पतन मात्रै भएन, राष्ट्रघाती पनि भयो त महाकाली सन्धि गरिसकेपछि। अब एउटा पार्टी कम्युनिस्ट आन्दोलनमा लागेको एकजना कार्यकर्ता सचेत ढङ्गले लागेको नि, म त कसैको दौरा फेर समातेर लागेको त होइन। एउटा कार्यकर्ता जसको पार्टी चाहिँ देशभक्त पनि छैन, क्रान्तिकारी पनि छैन, मार्क्सिस्ट पनि लेनिस्ट पनि छैन, अनि नाम झुन्डाको भरमा त्यहाँ बसिरहनु त क्रान्ति र देशप्रति पनि अन्याय हो। त्यस कारण मैले विद्रोह गर्ने नै अठोट गरे हो। वामदेवहरूले नगरे भए म गर्थेँ, बरु वामदेवले मलाई 4 वर्ष अल्मल्याए, किनभने मैले नेपालगञ्जमै विद्रोहको लागि चाहिँ पत्रकार सम्मेलन गर्न लागिसकेका थिएँ, तर वामदेवले हामी पनि निस्किने भयौँ, सँगै निस्क्यौँ भनेर 4 वर्षसम्म अल्मल्याएर ल ठिक छ त नयाँ बाटो बन्न सक्छ भने बनाम भनेको त फेरि उहाँहरू उतै फर्केर जानुभयो। त्यस कारणले हामी त्यो पार्टीमा फर्किएर जाने कुराको कुनै सम्भावना हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। यो अवस्था यदि उहाँहरूले आफ्नो कोर्स करेक्सन नगर्ने हो भने एकताको कुनै सम्भावनै छैन। त्यो देखेको हुनाले उहाँहरूले चाहिँ मलाई आग्रह गर्ने कुरा पनि धेरै जोड लाउन सक्नुहुन्न कि गर्नुहुन्न, किनभने सबैले त चिनेका छन्।
अब त परिस्थिति फेरिएको हो कि?
परिस्थिति केही फेरिया छैन
त्यही नेकपा एमालेका नेता पार्टी अध्यक्ष हुनुहुन्छ, यस्तो राम्रो जनमत छ, राष्ट्रवादी सरकार भनिराखिएको छ।
होइन। जनमतले के गर्यो र?
अब त्यही धारमा गएर राजनीतिक सहकार्य गर्ने बाटो कतिको देख्नुहुन्छ?
होइन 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 होइन, छैन छैन। उहाँहरूले तिन चारवटा कुरामा परिवर्तन नभएसम्म, पहिलो नम्बरको कुरा राष्ट्रवादी मुखले भनिदिएर भएन, भएका आफूले गरेका राष्ट्रघातलाई सच्याउने आँट गर्नु पर्यो पहिला कुरा भने। अब यो ओलीजी नै जसको अध्यक्ष हुनुहुन्छ, जो चाहिँ महाकाली सन्धिको राष्ट्रघाती सन्धिको मुख्य योजनाकार मध्येमा पर्नुहुन्छ, त्यसैलाई हामीले राष्ट्रघात भनेर चाहिँ नि विद्रोह गरेका छौँ।
महाकाली
अब उहाँ कसरी देशभक्त बन्ने होइन? एक दुईवटा मुद्दामा उहाँले ठिकै काम गर्नुभएको छ, त्यसलाई त्यही पनि जबरजस्ती जनताको ठुलो दबाब सिर्जना भयो। कहिले त उहाँले राष्ट्रवादलाई एउटा भोट बटुल्ने मुद्दा पनि बनाउन सक्नु, मैले त नक्कली मयुर हो है यो केपी ओली भनेर त्यही बेला पनि भनेकै हो। अब पछिल्लो कालखण्डमा आएर नक्सा प्रकरणमा काम त राम्रै भयो, तर उहाँ ठुलो दबावपछि सबैलाई थाहा छ मैले चुचे नक्सा भने जिन्दगीमा देखेकै छैन भन्नुहुन्थ्यो नि त। जनताको ठुलो आक्रोश बढिसकेपछि उहाँले त्यो काम गर्नुभयो, जसरी गरे पनि राम्रै गर्नुभयो, त्यसलाई अन्यथा ठानेको छैन। तर त्यसपछिको गतिविधि हेर्नुहोस् त, फेरि छोडिदिनु भयो, व्यवहारिसी ढङ्गले छोडिदिएर अनि हाम्रो चाहिँ अतिक्रमित जमिन फिर्ता हुन्छ। अब त्यसपछि कहाँ जानुभयो त भने मलाई त यहाँ दबाब बनाएर अचम्म गरेर गरे हौँ, हाम्रो पुरानो अवस्था यथावत छ, तिमी त्यहीँ बस खाऊ, म कुनै डिस्टर्बेन्सेस गर्दिनँ, होइन एउटा मैले गर्नुपर्ने काम गरेँ, मलाई सहयोग गर, यी म चाहिँ यिनले दबाब दिएर गरे हौँ भन्न पुगिहालेँ।
नक्सामा मात्रै भयो
त्यही परिणाम त हो। अहिले कुनै चाहिँ कारगर कदम ओलीजी चाल्नुहुन्न। विदेशी फौज आएर आफ्नो चाहिँ भूमिमा परेड खेलिरहेछ, अनि उहाँ पार्लियामेन्टमा एकमत बनाएर आफ्नो नक्सामा सार्वजनिक गर्नुहुन्छ, तर त्यसको भोलिपल्टदेखि न नेपाली जनतालाई केही भन्नुहुन्छ, बरु सडकमा त्यो सेना फिर्ता गर भनेको जनतालाई लाठी हान्नुहुन्छ।
भूमिमा।
अब त्यो देखियो त। त्यसकारण उहाँको राष्ट्रवाद नक्कली छ भन्ने कुरा पनि देखियो। यो भोट बटुल्ने राष्ट्रवाद नेपाली जनताको चाहिँ देशभक्तिपूर्ण एउटा चाहनालाई दोहन गर्ने राष्ट्रवादभन्दा बाहेक केही पनि होइन। त्यो
अर्को धार छ नि त्यत्रो राष्ट्रवादी धार, भारतसँग सुरुङ युद्ध छेड्ने कुरा, अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्ने कुरा, त्यो धारसँग सहकार्य गर्नुहोस् न त।
देख्नु भएन, हामी त देखिहाल्यौँ त कस्तो धार रहेछ त। विद्रोह गरेर नयाँ सरकार दिन्छु भनेको संसदीय दलको नेता बनाएको मान्छेले हामीलाई मद्दत गर भारतीयहरू, तिमीलाई म कम्फर्टेबल सरकार दिन्छु भनेर तपाईँको मिडिया मार्फत चाहिँ व्यक्त भएको छ। कस्तो चाहिँ राष्ट्रवादी धार रहेछ भन्नु न। हामी नेपाली जनताको लागि हित गर्ने सरकार बनाउँछौँ भन्ने होइन, होइन। अमेरिकालाई भारतलाई चाहिँ हामी कम्फर्टेबल हुने सरकार दिन्छौँ, त्यसकारण हामीलाई मद्दत गर भन्ने नेता त संसदीय दलको नेता छ। अब त्यस्तो नेताले देशभक्तको भन्न सकिन्छ अनि राष्ट्रवादी भन्ने त्यस्तालाई? त्यो त सब यिनीहरूको चाहिँ नेपाली भने नि नेपाली जनतामा देशभक्तिको भावना असाध्यै प्रबल छ। उनीहरूले हमेसा लडेका छन्, फेरि लड्छन् भन्ने कुरा यिनलाई थाहा छ। त्यसकारण त्यो नेपाली जनताको देशभक्तिको भावनालाई दोहन गरेर त्यसबाट चाहिँ आफ्नो व्यक्तिगत फाइदा लिने यिनीहरू षड्यन्त्रभन्दा बाहेक केही छैन। यिनीहरू दुइटै थरी उस्तै लम्पसारवादी हुन्। यिनीहरूले देश यिनीहरूकै पालामा नेपालमा सबभन्दा ठुलो चाहिँ राष्ट्रिय स्वाधीनतामाथि खतरा बनेको छ। त्यो त नेपाली जनताले देखिरहेछ नि। त्यस भएकाले यो स्वाङका कुरा छोडिदिनुहोस्। यिनीहरू स्वाङ गर्ने, नेपाली जनतालाई ढाँट्ने अनि देश लुट्ने खाने, यिनका काम त्योभन्दा बढ्ता त केही देखिएकै देखिएकै छैन,
अनि अब तपाईँको यो अदालतको फैसला आउनुभन्दा केही दिन अगाडि त्यत्रो संसद विघटन भएको परिस्थिति थियो, परिस्थिति केही फरक थियो। 3-4वटा दलका बिचमा राजनीतिक सहयात्रा सहकार्यका कुराहरू गर्नुभयो। प्रचण्डबाट छुट्टिएर गएका विप्लवहरू सबैभन्दा ठुलो क्रान्तिकारी भनियो, तिनी पनि सँगै थिएका र विप्लवको समूह अहिले पनि सँगै छन्।
छन् नै।
तर अब सत्तासँग साझेदारी गरेर तीन बुँदे सम्झौता गरेर लागे त संसदीय राजनीतितिर, अब यहीँ बस्ने हो, म धोका हुँदैन, अब क्रान्ति गर्ने हो, देश परिवर्तन गर्ने हो भनेर विप्लवले मञ्चमा उभिएर भनेका कुरा पनि नक्कली हुन् त।
होइन होइन, यसमा पनि अलिकति
अब
अब अलिकति चाहिँ भ्रम सिर्जना भएको छ। अब तपाईँलाई यो बारेमा अलिकति हामीले पनि प्रश्न गर्नुपर्ने कुरा के भएको छ भने हामी रणनीतिक संयुक्त मोर्चाका एउटा मेम्बर हौँ।
साँच्चै भन्नुहुन्छ भने म त यो रणनीतिक संयुक्त मोर्चा निर्माणमा क्रियाशील भएर लागेको एकजना पात्र पनि हुँ। त्यसकारण रणनीतिक संयुक्त मोर्चाका घटकहरूबाट भइरहेको कामका बारेको जिम्मेवारी हाम्रोमै छ, होइन? त्यो अरूलाई छैन भनेर पन्छिन मिल्दैन, नभए त त्यस्तो मोर्चामा किन बसिरहने, होइन? जिम्मेवारी नलिने हो भने। तर यस्तो होइन, हो चाहिँ कस्तो भन्नु होला भने मैले अलिअलि भने पनि नेपाली जनक्रान्तिको बाटो, नेपालको जनआन्दोलनहरू आज किन असफलतामा रूपान्तरित भए, यो प्रश्नको उत्तर तपाईँ हामीले खोज्नुपर्नेछ। किन 7 सालमा चाहिँ नि आन्दोलन भयो, हामी असफलै भयौँ, होइन?
7 दशक यताको
46 सालको आन्दोलन भयो, नेपाली जनता असफलै भयो, होइन? 62-63मा त्यत्रो रक्तपातपूर्ण सङ्घर्षपछिको परिवर्तन भयो, गणतन्त्रै आयो, तर जनता त हारिरह्यो। किन हारिरह्यो? यसको एउटा गम्भीर समीक्षा हुन जरुरी छ र हामीले चाहिँ समीक्षा गरेका छौँ। हाम्रो समीक्षाको निष्कर्ष के हो भन्नुहोला भने यी आन्दोलनहरूले राष्ट्रिय चरित्र ग्रहणै गरेन।
स्वचालित आन्दोलनै थिएन,
हरेक आन्दोलनमा विदेशीहरूको कतै न कतै घुसपैठ भयो, संलग्नता भयो, उनीहरूले टुपी समाते आन्दोलनको, र आन्दोलनपछि उनका इन्ट्रेस्ट अनुसार यहाँ चाहिँ काम हुन थाल्यो, जसले गर्दा नेपाली जनताले सधैँ हार्यो।
संलग्नता।
अब विप्लवजी हामीहरूले उठाउन आँटेको आन्दोलन सङ्घर्ष भनेको नेपालमा 7 सालदेखि भएका सङ्घर्षहरूको साराको विश्लेषणका साथ एउटा राष्ट्रिय चरित्रको आन्दोलन उठाउन खोजिरहेछौँ, जसमा विदेशीहरूको घुसपैठ बन्द होस्, होइन?
त्यही संसदीय भाषामा त गए त फेरि अब त्यही धारमा
अब पख्नुहोस् न, अब म त्यसबारेमा भन्न चाहन्छु। अब अहिले पछिल्लो कालखण्डमा एउटा अवस्था के आइलाग्यो, भएको सरकार एउटा बहुमत भएको पार्टी फुट्यो, सरकार अस्थिर भयो। अब यो संसद विघटनमा तपाईँ स्पष्ट छ, यसमा विदेशीहरूको चाहिँ डिजाइन छ, योजना छ, विशेष गरी इन्डो पेसिफिक योजना छ, त्यो प्रश्न देखिया छ। यिनीहरूको आन्तरिक झगडामा टेकेर ती शक्तिहरूले यहाँ खेलेका छन् र नेपाललाई एउटा अस्थिरतामा लैजाने र चाहिँ महाशक्तिहरूको चाहिँ त्यो अस्थिरताको बीचबाट यहाँ आफ्ना लम्पसार तागतहरू निर्माण गर्ने र महाशक्तिहरू चाहिँ यहाँ आफ्नो क्रीडास्थल बनाउने लाइनमा छन्। यो व्यापक बढ्यो। सरकार एकमना हुन्जेल बरु अलि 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 हुन्थ्यो।
देखिएको थिएन।
अब त यो सरकार पनि यस्तो अवस्थामा छ, भएको पार्टी फुट्यो, अब सारा खारेज भयो।
पार्टी नै खारेज भयो, पार्टी खारेजै भयो
अब यस्तो अवस्थामा विदेशीहरूको चलखेल कसरी बढेर आयो तपाईँ देख्नुभयो। विघटन गराउने नि उनै, विघटन गराएर एक ढङ्गको अस्थिरताको स्थिति सिर्जना गराएपछि पुनर्स्थापितको लागि अर्को कोणबाट दबाब दिने पनि उनै। अब यस्तो स्थितिमा विदेशी चलखेल अत्यन्त बढ्ने र विगत कैयौँ समयदेखि भन्दा अब नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नहरू जटिल भएर आयो। किन भन्नु होला भने एकातिर अमेरिका सिधै आइपिएसको नामबाट एमसिसी लिएर दबाब दिएको देख्दैछ। अब आइपिएस भनेको तपाईँले पढिरहनु भएको छ, देखिरहनु भएको छ, उनले दस्तावेजै राखिदिएको छ, कुनै लुकाएको त छैन, अमेरिका लुकाएको छैन।
छैन।
आइपिएस भनेको यो एसिया प्रशान्त क्षेत्रमा तीनटा देशहरू मूलत चीन, कोरिया र रसिया समेत राखेका छ, होइन? यिनीहरू स्वतन्त्रता, शान्ति र के प्रजातन्त्रको विपक्षमा यिनीहरू तागत र हुन्जेलसम्म स्वतन्त्रता, शान्ति र डेमोक्रेसी हुँदैन, समृद्धि हुँदैन, यिनको तागतलाई रोक्न पर्छ भनेर तयार गरिएको अमेरिकी रणनीति हो आइपिएस, होइन, इन्डो पेसिफिक।
इन्डो पेसिफिक रणनीति भइहाल्यो।
र उसले चाहिँ एमसिसी भन्ने चाहिँ सहयोगका राशि त्यही आइपिएस अन्तर्गत चाहिँ छुट्याएको छ।
ए भाइ अब ऊ कसिएर आयो, तिमीलाई म 50 अरब दिन्छु लैजाऊ। अब है प्याकेज अनुसार हो, उसले भनेकै छ, भनेको होइन, त्यो देशभरि लागू गरिसक्यो उसले, यहाँ लागू गरेको छैन भन्दा हुन्छ र लागू गरिसक्यो।
तर आइपिएसको प्याकेज अनुसार हो है, त्यसको शर्तभित्र बसेर
त्यस कारणले श्रीलङ्काले मानेन, अहिले सुन्दैछु बङ्गलादेशले नि मानेन होइन, अप्ठ्यारो ठाउँमा छ। ऊ खुलेर आयो, यिनीहरू चाहिँ नमान्ने कोही भन्दैन होइन, विरोध गर्ने भीम रावल झलनाथ खनाल भनेकाले नमान्ने भनेको छ नि त होइन, उनीहरूले नमान्ने भनेकै छैनन् क्या, केही शर्तहरू सुधारेर भनेका छन्।
सुन्यो, उनीहरू पनि सुन्यो आवाज, पछिल्लो समयमा पारित गर्छौँ, शर्तहरू हटाएर पारित गर्नुपर्छ।
जुन आइपिएस सुधार्न लायकै छैन, खारेज गर्नुपर्ने चिजलाई सुधार्ने भने के सुधार्ने? उनीहरूको प्लान के थियो भने, मैले एमालेकै भित्रका मान्छेहरूबाट मैलाई भनिएको थियो, मैले बुझेको थिएँ त्यहाँका नेताहरू जो साँचो अर्थमा एमसिसीको विरोधी थिए र भित्र चाहिँ लडाइँ लड्न नसकिरहेको थिए, भन्न नसकिरहेको थिए, मलाई भन्दै थिए कि यो यसरी पास गरिँदैछ, संसदमा चाहिँ एउटा प्रस्ताव ल्याउने, जसरी महाकाली पास गरियो नि विशेष प्रस्ताव राखेर, त्यस्तै प्रस्ताव राखेर चाहिँ नि पास गराउने यिनीहरूको योजना थियो। जे झलनाथको रिपोर्ट छैन, झलनाथको रिपोर्टलाई पार्लियामेन्टले आफ्नो प्रपर्टी बनाउने र अनि पास गरिदिने सकिएको, जसरी महाकालीमा बनाइयो त काम दिएन, त्यस्तै चाहिँ गरिदिने एउटा सङ्कल्प प्रस्ताव र पास गर्ने योजना थियो। तर यहाँभित्रको ठुलो दबाब पनि बढ्यो, जसले गर्दा उनीहरू असफल भयो बन्यो।
परिस्थिति यो बन्यो अहिले। अब
अब भन्नुहोस् त, यतातिर यहाँ अमेरिका सोझै नेपाल पस्ने, भारत उसको बपौतीको रूपमा वीरता ठानिरहने, अनि यस क्रममा चाहिँ एउटा विश्वको शक्तिको रूपमा विकास भएको चीनको पनि चासो जबरजस्ती बढ्ने, उसको पनि बढ्ने भयो। फ्री तिब्बतको मामला लिएर बसिया छ, अमेरिका सोझै संलग्न हुन थाल्यो नेपालमा आएर भने त चाइना चिन्तित हुनु स्वाभाविक थियो।
चुप लागेर बस्दैन,
अब यस्तो स्थितिमा नेपाल चाहिँ रणनीतिक क्रीडास्थल बन्ने भयो। अब त्यसले गर्दा हाम्रो मुभमेन्ट राष्ट्रिय चरित्र निर्माणको लागि यो पिसफुल मुभमेन्टको बाटोमा रूपान्तरण गर्नुपर्ने अनिवार्य आवश्यकता थियो।
त्यसको लागि सहकार्य तपाईँहरूले गर्नुभएको हो,
त्यसको लागि सहकार्य होइन, त्यसको लागि सहकार्य होइन, हामीले त्यसको लागि चाहिँ ट्याक्टिकल्ली चाहिँ यो सरकार अब वार्ता त कोसँग गर्नु पर्यो, सरकारसँग गर्नु पर्यो।
रणनीतिक मोर्चै बनाएको हो, सरकारसँगै गर्नु पर्यो,
हिंसाको बाटोमा लागेको छ भन्ने कसलाई भनिएको छ भने विप्लवजीसँग भनिएको छ। त्यस कारण विप्लवजीसँग मेरो त साँच्चै भनौँ चाहिँ गएको भदौतिर लामो कुरा भइसकेपछि म आफै नै पनि प्रस्तावक हो, तपाईँ एकपटक वार्ता गर्नुहोस् र वार्ताबाट के लिने भन्दा यही दुईटा कुरा लिने, तपाईँको यो हटाइदिने प्रतिबन्ध होइन, अनि छोडिदिने, दुईटा कुरा तपाईँले लिने र सरकारलाई तपाईँले चाहिँ नि हामी पिसफुल मुभमेन्टमा जान्छौँ भन्ने होइन, पिसफुल मुभमेन्टमा जान्छौँ भन्ने यति मात्रै सम्झौता हुन सक्थ्यो।
ट्याग हटाउनु पर्यो, प्रतिबन्ध, कार्यकर्ता छोड्नु पर्यो। हतियारै बुझाएनन्, हतियार छैन, खै हतियारको कुरै आएन।
अहिले योभन्दा अगाडि जाने त प्रश्नै थिएन होइन।
अनि हतियार चाहिँ खै त विप्लवको हतियार।
हतियार छैन त किन चाहियो हतियार उहाँहरूलाई? भए हतियार प्रयोग नहुने हतियार भए नि के नभए नि किन टाउको दुखाउनु पर्यो अहिले? त्यस कारण विप्लवजीहरूलाई चाहिँ नि शान्ति प्रक्रियामा, शान्तिपूर्ण जनसङ्घर्षमा हामीले त्योभन्दा यहाँ आउनुभन्दा अगाडि 14-15 गते हामी मिटिङ गरेका थियौँ, 16 गते हामी चारैजना नेता थियौँ, विप्लवजी, म, वैद्य, सबै आहुतिजी, र हामीले सल्लाह पनि दिएका हौँ अरू कुरा नगर्नुहोस् होइन, यिनका संविधान, यिनका मूलधार के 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 लेख्छन् नि त्यहाँ, हतियार, सेना के के कुरा गर्छन्, यस्ता कुरा लिएर आयो भने नगर्ने होइन, यो दुई तिनवटा कुरा चाहिँ गर्ने। ल ठिक छ, शान्तिपूर्ण भन्यो भने के गर्ने भनेर हामी शब्दमै छलफल गरेका हौँ। शान्तिपूर्ण भन्यो भने त्यति मान्ने, हामी शान्तिपूर्ण जनसङ्घर्ष मार्फत राष्ट्रका सामु विद्यमान सङ्कटहरूको समाधान गर्छौँ र यदि सत्ता चाहिँ तयार छ भने सङ्कटको वार्ताद्वारा समाधान खोज्न पनि हामी प्रयत्न गर्छौँ भन्ने कुरा त कुन अप्ठ्यारो कुरा भयो त भएन। अब यसको लागि त हाम्रो रणनीतिक मोर्चाले योजना अगाडि सारेको छ। तिम्रो चाहिँ नि यो सिस्टम फेल खायो होइन, तिम्रो संविधान फेल खायो, अब यसले देश चलाउँदैन, त्यसकारण ल आऊ त हिजो चाहिँ किन यो फेल खायो, आज देशको यो अधोगतिको लागि हामी आन्दोलनकारीहरू जिम्मेवार छौँ कि छैनौँ? हुनै पर्यो त जिम्मेवार।
अब यो तपाईँको यो मोर्चाले चाहिँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर बुट बजार्न सक्ने अवस्था छ त भने
बजारी राखेको छ त कस्तो सक्ने अवस्था कुरा गर्नुहुन्छ तपाईँ? भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरुद्धमा नेपाली जनमत निर्माण गर्न सक्नु भएन भने तपाईँ नेपालको स्वाधीनता जोगाउन सक्नुहुन्छ? त्यस कारण हामीले त बजाइरहेछौँ। हाम्रा हरेक जुलुस नारामा तपाईँ सुन्न जानुभयो भने देख्नुहुन्छ, सुन्नुहुन्छ, हामीले यो जनमत त बनाइरहेका छौँ त। नभए उनीहरूको अतिक्रमण भनेकै उनीहरूको हो। त्यो अतिक्रमणलाई नरोकेसम्म त नेपालको राष्ट्रिय स्वाधीनता बच्दै बच्दैन त, अनि किन नबजार्ने? हामी बजारिराखेका छौँ। र यसकारण अब फेरि विप्लवहरूलाई पनि अब यो त सब विप्लवहरूलाई अब अहिले
अब विप्लवजीहरू नेकपाको महासचिव भएर जाने अरे, तपाईँहरू पनि नेकपामै जाने अरे भनेर
होइन अरेको कुरा छोडिदिनुहोस् न। अब यो त हल्लाको कुरा हो, आफ्नो आफ्नो पोलिटिक्स गर्छन् होइन। तपाईँ देख्नुभयो नि, अब त्यहाँ मैले यसो हेरेँ, दुई तिनवटा कुरा निकै चर्चामा छ। एउटा कुरा चाहिँ प्रचण्डहरूले गराइरहेछन्, मेरै लाइनमा आए, अब विप्लव पनि मैसा मिल्छन्, अब कोही कोही मान्छेले त्यहाँबाट छोडेर यता पनि आए अरे होइन, अब विप्लव पनि आउँछन्, मेरै लाइनमा आए, मेरै राजनीतिक सेटिङमा आए भनेर उनी प्रचार गरेका गरेकै छन् होइन।
अब म स्वागत गर्न एकदम
अब यतातिर सरकारी पार्टीले होला, कसले होला, अब विप्लव चाहिँ महासचिव बनाउने, उप प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने क्या कु भनेर प्रचार पनि चलाएकै छन् होइन। अर्का थरी चाहिँ मान्छेहरू जसलाई चाहिँ नि लागेको छ, अब विप्लव मूल धारमा आयो भनेका छन्, हल्ला पनि गरिरहेछन्। त्यो आफ्नो आफ्नो फाइदा अनुसार गरिरहेको कुरा न हो। अब विप्लवकै कुरा चाहिँ के हो, विप्लवले आफूले पनि भनेका छन्, हामी अहिले शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा जान्छौँ। हाम्रो रणनीतिक मोर्चाले यो सिस्टमलाई विस्थापित गर्न चाहेको छ। विस्थापित गर्ने दुईटा बाटाहरू हामीले दिएका छौँ। पहिलो बाटो एउटा चाहिँ हामी 7 सालदेखि अहिलेसम्म जो जनसङ्घर्ष जनआन्दोलनमा लाग्यौँ, यी राजनीतिक शक्तिहरूको एउटा चाहिँ समीक्षा बैठक बसौँ, यत्रो यत्रो आन्दोलन चाहिँ गऱ्यौँ, परिवर्तन गऱ्यौँ, तर देशको यो दुर्दशाको पछाडिको कारण के हो त भनेर समीक्षा गरौँ र भोलिका गन्तव्य जनवादी सत्ता बनाउने चाहिँ एउटा गन्तव्य प्रष्ट गरौँ र एउटा वैकल्पिक सरकार बनाएर अगाडि बढौँ।
किन असफल भयो क्रान्ति,
त्यसको लागि हामी छलफल गर्न तयार छौँ वर्तमान सत्तासँग। हामीले भनेका छौँ त्यहाँ को मान्छे बस्छको कुरा छोडिदिनुहोस्। अब दोस्रो कुरो, तिमीहरू यदि चाहिँ यही फोकरी संसदीय कुरा गर्छौ र अर्को बाटोमा जाँदैनौ र देशलाई चाहिँ यसरी चाहिँ विदेशीहरूको क्रीडास्थल बनाउने र जनता र राष्ट्रको समस्याप्रति बेखबर हुने र चाहिँ देशलाई चाहिँ माफियाहरूको चाहिँ दलालहरूको हातमा सुम्पने हो भने हामी नेपाली जनतालाई आह्वान गरी हिँडेका छौँ, अब एउटा नयाँ जनक्रान्ति गर्नु पर्यो, जुन जनक्रान्तिले यो सत्तालाई विस्थापित गर्नु पर्यो।
त्यो शान्तिपूर्ण हुन्छ।
त्यो शान्तिपूर्णै अहिले हाम्रो क्रान्तिको चरित्र शान्तिपूर्णै हो। अब त्यो बाटोमा आउने विप्लवको पनि पहिल्यै इच्छा थियो। अब यिनीहरूले त जबरजस्ती धकेलेर सानातिना फाटफुटका घटनाहरूलाई लिएर अनावश्यक उत्तेजना फैलाएर यिनीहरू चाहिँ कम्युनिस्ट भनेर भोट लिए, आचरण गर्न सकेनन्। अब जनतामा नाङ्गो हुनुपर्ने अवस्था आयो, कम्युनिस्टहरूको विकल्प यता खडा हुन थाल्यो होइन, जसलाई हामीले यिनीहरू होइनन् त भनिरहेकै थियौँ। त्यस कारणले उनीहरू अब शान्तिपूर्ण ढङ्गले देश चलाउन नसक्ने अवस्थामा पुग्न आँट्यो। के गर्ने त भने देशलाई हिंसात्मक रूपमा धकेलेर सैन्य तागतको भरमा चाहिँ शासन गर्ने यो प्रचण्ड ओलीहरूको अत्यन्तै घृणित डिजाइन अन्तर्गत विप्लवहरूलाई प्रतिबन्ध लगाइयो। न त प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण छैन। प्रतिबन्ध लगाइसकेपछि त स्वाभाविक ढङ्गले त्यसको प्रतिरोध त के हुन्छ त, हतियारै त हुन्छ। उनीहरू त्यो ठाउँमा लान खोज्दै थिए र हामी त्यो ठाउँबाट फिर्ता गर्न खोज्दै थियौँ। त्यसको बिचको अन्तर्विरोध थियो। हामी विप्लव हाम्रो बिचको एउटा सहमति भनेको अहिले हिंसा होइन, शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट देशको सङ्कट जो छ त्यसलाई समाधान गर्ने र हाम्रो आन्दोलनलाई, क्रान्तिलाई एउटा राष्ट्रिय चरित्रको क्रान्तिमा विकास गर्ने हाम्रो यो उद्देश्यका साथ हामी सल्लाह गरेर काम गरिरहेछौँ। त कहाँ चाहिँ नि अहिले हडबड गर्नु?
अब यो तपाईँहरू हडबडाएर भोलिका दिनमा विप्लव र ऋषिराम कट्टेलहरू नेकपाको धारमा मिसियो भन्ने सुन्न पर्यो भने चाहिँ त्यो अर्को आठौँ आश्चर्य हो।
अहिलेको अवस्थामा आठौँ आश्चर्य हो। उनीहरूमा रूपान्तरण नभएसम्म आठौँ आश्चर्य हो। रूपान्तरण भए त सम्भावनाको कुरा त हुन्छ नि। आज बिहानै मलाई सोध्दै हुनुहुन्छ
कागजी रूपान्तरणको कुरा गरिराख्नु भएको छ।
होइन, दस्तावेजी रूपान्तरण, उनीहरूको निर्णयको रूपान्तरण, व्यवहारमा रूपान्तरण त सबै कुरा त चाहियो त। सबभन्दा पहिले उनीहरूले क्रान्ति सम्पन्न भयो भनेका छन्।
फिर्ता हुनु पर्यो। उनीहरू संसदीय व्यवस्थालाई मूल मन्त्र मानेका छन्, फिर्ता हुनु पर्यो, होइन? अब आचरण व्यवहार विधि चाहिँ जो छ, विदेशी दलालहरूसँग लम्पसार परेका छन्, त्यसको समीक्षा गर्नु पर्यो। देशभक्तिपूर्ण आन्दोलनमा फर्कनु पर्यो र सबै राष्ट्रघाती कामहरूको विरुद्धमा खडा हुनु पर्यो। मार्क्सवाद लेनिनवादको सच्चाइ वर्ग सङ्घर्षलाई स्वीकार गर्नु पर्यो। यी कुराहरूमा फेरि चाहिँ फर्किएर हामीले चाहिँ त्रुटि गरेका थियौँ। अब हामी यो बाटोमा फर्क्यौँ भने त समीक्षा हुन सक्छ नि त, सक्छ। हाम्रै कम्युनिस्ट पार्टीको विधानमा पनि लेखा हुन्छ, भड्केर गएकाहरूको पार्टी सदस्यता खारेज हुन्छ। खारेज भएको पार्टी सदस्यले फेरि आउँछु भन्यो भने आफूले नयाँ फारम नयाँ सदस्यता लिने गरी आउन सक्छ भनेको छ। उनीहरूको हामीले त उनको सदस्यता त खारेजै गरेका छौँ, किनभने उनीहरू कम्युनिस्ट होइनन् भन्ने निष्कर्षमा हामी छौँ।
भनेपछि त केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालहरू तपाईँको पार्टीमा सदस्यता लिन आउनु पर्यो,
अब नयाँ सदस्य त बन्नै पर्यो, उनीहरू रूपान्तरण त हुनैपर्छ। अहिले त उनीहरूको कम्युनिस्ट पार्टीको सदस्य मान्दैनौँ हामी उहाँहरूलाई, किनभने उहाँहरू प्रतिक्रियावादमा पतन भएको कुरा हाम्रो पार्टीको राष्ट्रिय सम्मेलनले दस्तावेजीकरण गरेका छ। अब प्रतिक्रियावादमा पतन भएको कम्युनिस्ट पार्टीको रूपमा हामीले ल्याएका छौँ। पुरानो कम्युनिस्ट पार्टी हो जो प्रतिक्रियावादमा पतन भयो, जसरी ओलीको सदस्यता उहाँले खारेज गर्नुभयो नि त। अब उहाँको पार्टीमा ओली जानु पर्यो भने के गर्ने त भने चाहिँ नि जोइन त हुनु पर्यो नि त, त्यसै त जानु पाएन। अब उहाँहरूको सदस्यता नि हामीले अब कहाँ मानेका छौँ त, कम्युनिस्ट पार्टी नमानेपछि त मानेका छैनौँ। त्यसै कारण नयाँ ढङ्गले आउनु पर्यो। त्यसै यो चाहिँ सम्भावनै छैन हामीसँगको एकता।
सहकार्यको सम्भावना छैन।
होइन, सहकार्यको कुरा चाहिँ यस्तो हुन्छ, ट्याक्टिकल कुरा चाहिँ सम्भावना रहन्छ
रणनीतिक साझेदारी तपाईँहरूसँग गर्न जरुरी नै छैन नि त अहिले। सत्ताले तपाईँहरूसँग रणनीतिक साझेदारी के का लागि गर्ने? सत्ता छ नि त, ऊ त सत्ता हो नि।
होइन। यसो हो, सत्ताको विपक्षमा रहेकाहरूले गर्ने न हो।
प्रचण्डहरूले गर्न सक्ने भए
प्रचण्डहरू अब प्रधानमन्त्री प्रचण्ड भयो, ओलीले नि गर्न सक्ने भयो नि, अनि प्रचण्डको विरुद्धमा हामीसँग मिल्न सक्ने भयो नि त, हामीसँग मिलेर प्रचण्डको विरोध गर्न सक्ने भयो। किनभने हाम्रो प्रधान अन्तर्विरोध के हो भन्ने कुरा मुख्य रूपमा बुझ्नुपर्छ। हामी त त्यो बाटोबाट जान्छौँ, किनभने अन्तर्विरोध छ, प्रधान अन्तर्विरोध छ। प्रधान अन्तर्विरोध कोसँग छ त भन्दा नेपाल कम्युनिस्ट पार्टीले गरेको निष्कर्ष यहाँको सामन्त दलाल र नोकरशाही पुँजीवादसँग छ प्रधान अन्तर्विरोध। र त्यो प्रधान अन्तर्विरोधको प्रधान पक्ष कोसँग छ त, त्यसको प्रधान पक्ष हुन्छ नि त। त्यसको प्रधान अन्तर्विरोधको प्रधान पक्ष कोसँग रहन्छ भने जो यो सत्ता सञ्चालन गर्ने केन्द्रमा हुन्छ, होइन? अहिले ओलीसँग छ हाम्रो प्रधान अन्तर्विरोधको प्रधान पक्ष। अब संवाद पनि कोसँग हुन्छ त भन्दा त्यही सत्तासँग हुन्छ।
सत्तासँगै हुने भयो।
त्यो ओली भएर गर्यो प्रतिगामीसँग भन्ने जे कुरा गरेको छ नि, यो बेठिक तर्क हो। किनभने भोलि अर्को आयो अर्कोसँग हुन्छ, शेरबहादुर आयो शेरबहादुरसँग हुन्छ, जो आउँछ त्यसैसँग हुन्छ, सङ्घर्ष पनि त्यसैसँग हुन्छ मुख्य रूपमा। त्यस कारण प्रधान पक्ष अहिले ओलीसँग छ, होइन?
पार्टी एकता हुँदैन, सहकार्य हुँदैन सत्तासँग।
हुँदैन हुँदैन हुँदैन,
तपाईँहरू नेकपामा जानु, एमालेमा जानुहुन्न अथवा माओवादीमा जानुहुन्न,
जाँदैन जाँदैन। यसमा त नेपाल कम्युनिस्ट पार्टी त अहिले ज्यानै गए, जाँदै जाँदैन, त्यो त हाम्रो कल्पनाको विषय छैन।
धोती नै टोपी बनाइदिनु भयो कि उहाँहरूलाई।
अनि त्यो कल्पनाको विषय किन गरिरहने, होइन? जे कुरासँग हामी सम्बन्धै नराखेर विद्रोह गरेर गलत ठाउँमा पुग्यो भनेर सङ्घर्ष गरिरहेको छौँ, सारा कुरा गुमाएर भन्नुहोस् न। आज चाहिँ हामी कति अपहेलित भएका छौँ, कति प्रताडित भएका छौँ, तिम्रा मान्छे चाडा छैन भनेका छन्, के भनेका छन्, सबै सुनेर सहेर अनेक गरेर एउटा चाहिँ सिद्धान्तनिष्ठपूर्वक पार्टी निर्माणमा लागिरहेछौँ भने हामी फेरि के हुँदै जान्छौँ? तिनका के प्राप्ति गर्नु छ र हामीलाई जाने? हामीलाई धन कमाउनु छैन, हामी धन कमाउनु लागेका होइनौँ, हामीलाई कमिसन खोरी चाहिएको छैन, हामीलाई यिनको सत्ताको मन्त्री बनाएर हल्लिएर हिँड्नु परेको छैन। हामीले चाहेको त मुलुकको उत्पीडित वर्ग समुदायको मुक्ति र देशको स्वाधीनता हो। त्यसको रक्षाको लागि हामी दृढतापूर्वक लागेका छौँ, लागिरहन्छौँ। त्यो यता
अन्त्यमा समय सकिएको छ।
हजुर
यो मुद्दा चल्दै गर्दा तपाईँलाई मुद्दा फिर्ताका लागि दबाब पऱ्यो कि परेन? सन्दर्भ त्यहीँ ल्याएर बिट मारौँ।
होइन, दबाबको कुरा चाहिँ मलाई दबाब त कसैको पर्दै पर्दैन। हेर्नु, दबाबले म सुन्ने मान्छे होइन। एक त यिनीहरूले मलाई दबाब दिने नैतिक तागतै छैन, किनभने म यिनका कार्यकर्ता हुँ र दबाब दिने। अब यिनले आग्रह गरेका चाहिँ हुन् है, देवबहादुर गुरुङले फिर्ता लिइदिन आग्रह गरेका थिए, एक दिन बसौँ दाइ भने, लौ भनेर बसेँ।
फिर्ता लेखिदिनु पर्यो, तपाईँले हामीलाई चाहिँ मर्का पर्ने भयो भनेको थिएँ। अब मर्का तपाईँहरू मत्त भएको बेलामा मैले दरखास्त हालेको देवजी, मुद्दा हालेको, तपाईँ आफै जानुभएको थियो निर्वाचन आयोगमा, अझ व्यक्तिगत कुरा गर्नुहुन्छ भने। त्यसकारण तपाईँ सत्ताले मत्ता भएको बेलामा तपाईँहरूसँग भाग्दिनँ म, जुझ्न तयार भएर हालेको मुद्दा हामी यो कुनै हालतमा फिर्ता लिँदैनौँ। कसलाई फाइदा कसलाई नोक्सान हाम्रो हेराइको विषय होइन, यो हाम्रो पार्टीको प्रतिष्ठाको विषय भन्ने म।
आज चाहिँ तपाईँको चस्माले कसलाई फाइदा भयो, कसलाई बढी पीडा दियो यो फैसलाले?
हजुर, खै यसो हेर्दा सुन्दा ओलीहरू अलि रमाएका जस्ता, प्रचण्डहरू अलि बेखुसी भए जस्तो सुनेको छु है मैले मिडियामा, प्रत्यक्ष भेट भएको त छैन। केही केही साथीहरूले केही केही ठुला नेताको नाम लिँदै तपाईँसँग भेट्न खोजेका छन् क्याकु भन्थे। आज एकजना गोर्खाली भाइ फोन गरेर भन्दै थिए, म चाहिँ माधव नेपाल र झलनाथ साथ थिएँ, बहुत चाहिँ उत्पात पर्यो, पहिल्यै कुरा गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। मैले भने अब कुरा गरेर के गर्नुहुन्छ, पहिल्यै गर्नु पर्दैन थियो भने। हाम्रो एकजना सिसिएमले फोन गर्दै हुनुहुन्थ्यो, नारायण काजी चाहिँ तपाईँसँग बस्न खोज्नु भएको छ, समय मिलाइदिनु पर्यो भन्नुहुन्थ्यो। यस्ता यस्ता कुरा चाहिँ ममा डाइरेक्ट चाहिँ आएको छैन, अर्को मार्फत चाहिँ माध्यमबाट आइरहेछ।
माध्यमबाट आइरहेको छ, तर पीडा चाहिँ दुइटै धारलाई पर्यो।
अब दुइटै धार होला, अब नारायण काजी एउटा धारको भयो, तर ओली धारबाट चाहिँ त्यस्तो केही आएको छैन। त्यही सूर्यजीले फोन गरेको थियो, त्यो प्रचार विभागको के प्रमुख छ के अरे त्यो भाइ होइन, प्रायः कहिले कहिले कुरा हुन्छ, पुराना आफूसँगै काम गरेका कार्यकर्ता पनि त हुन्, अनि कहिलेकाहीँ फोन गर्छन्, मैले पनि कहिलेकाहीँ गर्छु। अनि फोन गरेको
तर दुवै धारको ओठ तालु सुक्यो,
थिएँ, तिमीहरूलाई त राम्रो खानकी खान पायो त भाइ हो भन्ने, त्यहाँबाट चाहिँ छोडे उनले पनि, अरू कुरा भएको छैन।
समय सकियो। हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद, यहाँले पनि मेरो कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल समग्रतामा सर्वोच्च अदालतबाट जुन फैसला आयो नेकपाको विवादका सन्दर्भमा, यसले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया तल्लो बिन्दुमै पुगेर अहिले बज्रिएको छ। साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्र कायम भएको अवस्थामा ऋषिराम कट्टेलको अबको राजनीतिक भूमिका के हुन्छ, पार्टीको भूमिका के हुन्छ र यो फैसलाले मुलुकको राष्ट्रिय राजनीतिलाई कता लग्छ? समग्रतामा सिद्धान्तका कुरा, संसदीय राजनीतिमा परेको प्रभावका कुरामा जोडिएर संवाद गरौँ। समय र संवादका लागि ऋषिराम कट्टेललाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।